गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू, यसै टोल विकास संस्थाका अध्यक्षज्यू, बुलिङटार गाउँपालिकाका संस्थापक उपाध्यक्षज्यू, यसै टोल यसै गाउँका विद्यालयका सर शिक्षिका म्याडमहरू, यसै गाउँका वयोवृद्ध आदरणीय अग्रज महानुभावहरू र यो गाउँका टोल विकास लगायत महिला समूह युवा क्लबका नेतृत्वमा रहनुभएका आमा समूहका दिदीबहिनीहरू, युवा क्लबका युवा साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म गाउँपालिका तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। अब आजको कार्यक्रमको मुख्य अभिप्राय भनेको तपाईँहरूका कुराहरू सुन्ने मुख्य गरी, किनकि सरकार जति धेरै सरकार जनतासँग पारदर्शी, जनतासँग जवाफदेही र जनतासँग उत्तरदायी जति धेरै हुन्छ त्यति धेरै सरकारको प्रभावकारिता हुन्छ भन्ने कुरा हामीले गम्भीर रूपले मनन गरेर आज हामी यो कार्यक्रममा तपाईँहरूलाई आमन्त्रण गरेर र तपाईँहरूकै माग, तपाईँहरूकै भावना बमोजिम हामी यो कार्यक्रम आज गरिराखेका छौँ। तपाईँहरूले यहाँ उठान गरिराख्नुभएका सामाजिक क्षेत्रका थुप्रै विषयहरू, पूर्वाधार क्षेत्रका विकास निर्माणका थुप्रै विषयहरू, यहाँका यो समुदायका थुप्रै अवयवहरूलाई तपाईँहरूले यति चाहिँ क्रमबद्ध ढङ्गले तपाईँहरूले राखिसक्नु भएको छ। महिलाका कुराहरू, युवाका कुराहरू, दलितका कुराहरू, यहाँ विभिन्न धर्मावलम्बीका कुराहरू, यहाँका विकास निर्माणका कुराहरू, यहाँका कृषि, शिक्षा, स्वास्थ्य, सिँचाइ लगायतका थुप्रै विषयहरू हजुरहरूले राखिसक्नु भएको छ। यसमा हामी अत्यन्तै तपाईँले राख्नु भएको विषयहरूलाई हामीले गम्भीर ढङ्गले मनन गरेर आगामी समयमा, आगामी आर्थिक वर्षमा प्राथमिकताका आधारमा अघि वडाध्यक्षज्यूले भन्नुभयो, यहाँ थुप्रै असीमित मागहरू, असीमित कुराहरू छन् हामीले सम्बोधन गर्नुपर्ने, तर एकैचोटि सबै चिज सम्बोधन गर्न अवस्था सरकारको पनि हुँदैन। तर पनि यसका पनि के प्राथमिकताका आधारहरू रहन्छ, हुन्छ। पहिला के बनाउने, पहिला बाटो बनाउने कि प्रतीक्षालय बनाउने, पहिला विद्यालय बनाउने कि विद्यालयको बेन्च बनाउने, फर्निचर बनाउने, टोयलेट बनाउने, पहिला भवन बनाउने कि त्यसको अरू चाहिँ शौचालयहरू बनाउने कुराहरू रहन्छ। यस्ता किसिमका हाम्रा प्राथमिकताको के मापदण्डहरू छन्, त्यो प्राथमिकताको हाम्रो मापदण्ड बनाएर हामीहरूका आवश्यकताहरू, हामीहरूका समस्याहरू जुन अहिले उठाउनु भएका छन्, यसलाई चाहिँ हामीले अब आगामी आर्थिक वर्षमा, आगामी बजेट नीति कार्यक्रममा चाहिँ हामीले सम्बोधन गर्दै यहाँका समस्याहरूलाई निराकरण गर्दै जाने कुरामा म गाउँपालिकाको तर्फबाट तपाईँहरूमाझ हार्दिक प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। म बुँदागत रूपमा त्यति धेरै जान चाहिनँ, अहिले तपाईँहरूले उठान गरिराख्नु भएको छ। हजुरहरूले फ्लोरमा तपाईँले राख्नु भएको कुराहरू यति समय सान्दर्भिक, यति चाहिँ हाम्रो सरकारले साँच्चीकै अनुसरण गर्नुपर्ने र आगामी नीति कार्यक्रममा राख्नै पर्ने कुराहरू, सुझावहरू हजुरले राख्नु भएको छ। वास्तवमा भन्ने हो भने हामीले सरकारले गर्नुपर्ने काम वास्तवमा यो नै हो जस्तो लाग्छ। मैले निर्वाचनको क्रममा बोल्ने पनि गरेको थिएँ कि के गर्ने हो त, तपाईँ गाउँपालिका अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले गर्ने के हो त, मलाई प्रश्न कतिपय यहाँका समुदायका तर्फबाट उठान भएको अवस्था थियो। तर मैले त्यतिखेर के जवाफ दिएको थिएँ भने मैले त्यो गर्ने हो जुन कुरा तपाईँले राख्नुहुन्छ, जुन कुरा तपाईँले उठाउनुहुन्छ, जुन कुरा तपाईँले समस्याको रूपमा तपाईँले राख्नुहुन्छ, त्यो कुराहरू मैले गर्ने हो। हामी जनप्रतिनिधिले गर्ने भनेको समुदाय स्तरमा उठेका समस्याहरू, आवश्यकताहरू, यहाँका चाहिँ सम्भावना कुराहरूलाई चाहिँ हामीले गर्ने हो। नयाँ कुरा गर्ने, कहीँबाट ल्याउने, माथिबाट ल्याउने, आकाशबाट ल्याउने, कता के अरे चाहिँ अन्तरिक्षबाट ल्याएर यहाँका नीति कार्यक्रम बनाउने होइन। यहाँका आवश्यकताहरूलाई, यहाँका चाहनाहरूलाई, यहाँका समस्याहरूलाई सम्बोधन गर्ने गरी हामीले नीति कार्यक्रम बजेटहरू ल्याउनु पर्दछ। त्यही अनुरूप हाम्रो बजेट बन्दाखेरि मात्रै हाम्रा नागरिकहरू, हाम्रा समुदायहरू बल्ल खुसी हुन चाहन्छ। हाम्रो खालि सरकारको मापन कसरी हुन्छ, हाम्रो प्रभावकारिता कसरी हुन्छ भने तपाईँहरूले हाम्रो प्रभावकारिताको मापन गर्ने भनेको हाम्रा जनताहरू, हाम्रा समुदायहरू, हाम्रा चाहिँ तपाईँहरू जति पनि यहाँ सार्वभौम सत्ता तपाईँहरू हुनुहुन्छ, जो ग्राउन्डमा बसेर दिन रात तपाईँहरू मिहिनेत गर्नुभएको छ, तपाईँहरूले मूल्याङ्कन गर्ने हो। तपाईँहरूले सरकारले ल यो काम चाहिँ सरकारले गरेको छ भन्ने कुरा जब तपाईँहरूको मुखारबिन्दुबाट प्रस्फुटित हुन्छ तब मात्रै सरकारको प्रभावकारिता, सरकारले काम गरेको कुराहरू बल्ल त्यतिखेर मात्रै अलिकति प्राथमिकता प्रभावकारिता रहन्छ। तसर्थ हाम्रो नयाँ कुराहरूभन्दा पनि तपाईँहरूबाट आएका आवाजहरूलाई सम्बोधन गर्ने कुरा नै हाम्रो पहिलो प्राथमिकतामा रहन्छ। र खालि हामीले हाम्रो चाहिँ बजेटको आकार सीमितता छ, स्रोतको सीमितता छ, हाम्रा कानुनी जटिलताहरू छ, हाम्रा प्रशासनिक जटिलताहरू छ, हाम्रो चेतनाको अवस्था कुरादेखि लिएर हाम्रा असीमित कुराहरू छन् हामीले सम्बोधन गर्नुपर्ने। त्यसलाई हामीले चाहिँ प्राथमिकरण गरेर आगामी समयमा हामी तपाईँहरूसँग सधैँभरि तपाईँहरूको समुदायको जनताको भावना अनुरूप हामीले काम गर्ने कुराको चाहिँ हामी साँच्चीकै तपाईँहरूसँग अझ आगामी समयमा पनि तपाईँहरूसँग हातेमालो गर्दै तपाईँहरूसँग अन्तर्क्रिया गर्दै हामीले काम गर्नेछौँ भन्ने कुराको पनि मैले यहाँ राख्न चाहन्छु। थुप्रै कुराहरू उठाउनु भएको छ। हामीले अब मैले भन्नु पर्दाखेरि अब यहाँ ठ्याकठ्याक्कै बुँदाको रूपमा अलिकति महत्त्वपूर्ण कुराहरू जुन मैले धेरै राख्ने गरेको छु। हामीले यो बुलिङटार गाउँपालिका धन्नै 50 किलोमिटर पर्दछ कालीगण्डकी करिडोर, नेपालको राष्ट्रिय गौरवको आयोजना हो राष्ट्रिय कालीगण्डकी करिडोर भनेको। कालीगण्डकी करिडोरसँग जोडिने बाटाहरू सबभन्दा पहिलो प्राथमिकतामा हामीले राख्नुपर्छ। जस्तै राजावृक्षबाट माथि जाने बाटो, देउडाबाट माथि जाने बाटो, जस्तै हाम्रो थाम्बिसीबाट बक्रमटार, थाम्बिसीबाट माथि हटिया हुँदै जाने बाटा, ओखले जाने बाटो, यस्ता बाटोहरू भनेको जुन यहाँका समुदायलाई चाहिँ त हामी कालीगण्डकी करिडोर त नजिकसँग भ्याइन्छ, तर यहाँभन्दा माथिको बस्तीहरूलाई करिडोरसम्म आउनलाई पनि शास्ति भएको अवस्था छ नि त अहिलेसम्म पनि। त्यो चाहिँ सबभन्दा पहिलो प्राथमिकता त्यो राख्नु पर्दछ भनेर हामीले चाहिँ 1 नम्बर वडादेखि 6 नम्बर वडासम्मका कालीगण्डकी करिडोरसँग जोडिने लिङ्क रोडहरू हामीले सब लगभग लगभग सबै बाटाहरूलाई हामीले स्तर उन्नति गरेका छौँ। अहिले तपाईँले हेर्न सक्नुहुनेछ राजावृक्षबाट बाटा पनि अहिले लगभग लगभग नाला बनेर ग्राभेल बनेर ढलान हुने चरणमा छ। देउडाबाट माथि जाने बाटो पनि अहिले हाम्रो ढलान बनेर नाली बनेर अहिले के अरे स्तर उन्नतिको काम अगाडि बढिराखेको छ। छत्तिसाबाट बगरमटा जाने बाटो, थामिसीबाट माथि हटिया जाने बाटो, सतीकोट जाने बाटोहरू पनि अब स्तर उन्नति भएर ढलान पनि भइरहेको छ, नाला निर्माण पनि भइरहेको अवस्था छ। त्यो के अरे त्यसै गरी अरू वडामा पनि 2 नम्बरमा पनि टाढेश्वरबाट माथि जाने बाटो, मथारबाट माथि जाने बाटो लगायत अरू बाटाहरू पनि अहिले स्तर उन्नतिको काम अगाडि बढिरहेको अवस्था छ। तसर्थ त्यो हाम्रो पहिलो प्राथमिकतामा परेको थियो, त्यो हामीले त्यो काम सकायौँ। दोस्रो चरणमा हामीले के गरेका छौँ भने अहिले ढाँडबेसीमा पनि शाखा सडकहरू, हाम्रा ढाँडबेसी रिङ रोडहरू हामीले हाम्रै पालामा यहीँ हुनुहुन्छ कुमार डिस्वा, उहाँले नेतृत्व गरेर अहिले चाहिँ प्रत्येक लगभग लगभग टोल टोलमा चाहिँ बाटो 6 मिटरको कम्ती पनि पुगेको अवस्था छ। कतिपय सन्दर्भमा विवाद पनि छ, तपाईँले भोगिराख्नु भएको छ, जग्गाको समस्या छ, तपाईँको भावनाहरू पनि कहिलेकाहीँ कुल्चेको भनेर तपाईँहरूबाट पनि त्यो आवाज उठेको छ। हामी त्यो बुझिरहेछौँ, त्यसलाई मनन गरिरहेछौँ। तर पनि विकास निर्माण हुँदै गर्दाखेरि केही हामीले पनि कम्प्रोमाइज गर्नुपर्छ, केही सम्झौता गर्नुपर्छ। हाम्रा जग्गाहरूको व्यवस्थापन नगरिकन हाम्रा बाटाहरू बन्दैनन्, हाम्रा संरचनाहरू बन्दैनन्, त्यो कुराहरू पनि तपाईँहरूले मनन गर्नुपर्दछ। र अरू समयमा पनि सामाजिक सद्भाव कायम गरेर एक खालको सामाजिक रूपमा एक खालको समन्वय गरेर एउटा सहिष्णुता कायम गरेर हामीले चाहिँ हाम्रो विकास निर्माण कामहरू अगाडि बढाउनु पर्दछ भनेर हामीले अहिले शाखा सडकहरू पनि बाटो बनाइराखेको छ। ढाँडबेसी रिङ रोडको बाटो पनि काम बढिराखेको छ। अहिले मात्रै पनि सङ्घीय सरकारबाट कालीगण्डकी करिडोरबाट जनजागृति स्कुल जाने बाटो, त्यहाँबाट सुरु भएर जाने बाटोमा पनि केही बार पैसाहरू परेको अवस्था छ। अब अहिले करिब 25 लाखको आएको छ। अब त्यसलाई अझ बढ्ने अवस्था पनि छ, त्यो हेरौँ। त्यो बाटोबाट अब चाहिँ माथि हुँदै ढाँडबेसी रिङ रोड पनि अब चाहिँ उता कैनाली खोल्सा जाने बाटोमा पनि दुई चारवटा कलभर्ट त्यहाँ बनाउनु पर्ने अवस्था छ। अघि पनि कुरा उठाउनु भएको छ। त्यही गोमान्डी खोल्सामा कलभर्टहरू, यता ठुलो गोमान्डीमा कलभर्ट बनाउने कुराहरू, यही खरे खोलामा एउटा पुल बन्ने कुराहरू, यो रिङ रोडको विषयमा पनि त्यो अनुरूप काम अगाडि अब यो आउने आर्थिक वर्षबाट पनि काम अगाडि बढ्नेछ। त्यसको लागि प्रदेश सरकारबाट पनि हामीले ढाँडबेसी रिङ रोड भनेर हामीले सबै डिजाइन इस्टिमेट गरेर हामीले पठाएको छ। त्यो पनि पर्ने लगभग लगभग सुनिश्चितता छ। सुनझाङ्ग्रे गुफामा चाहिँ हाम्रो बजेट माथि केन्द्रबाट चाहिँ परेन यसपालि, तर प्रदेश सरकारबाट पर्यटन मन्त्रालयबाट सुनझाङ्ग्रे गुफाको लागि यसको पर्यटकीय पूर्वाधार निर्माणको लागि हामीले चाहिँ बजेट परिसकेको छ। त्यसको आकार चाहिँ ठ्याक्कै थाहा छैन, तर बजेट परिसकेको अवस्था चाहिँ हामीले प्राप्त गरेका छौँ। जस्तै यहाँबाट त्यहीँ रुखुन्डीको छेउबाट चाहिँ हामीले सुनझाङ्ग्रे गुफा जाने, त्यहाँ गुफा संरक्षण गर्ने, गुफालाई प्रवर्धन गर्ने, त्यहाँ ट्रेकिङ रुट बनाउने, त्यो थाम ढिकलाई चाहिँ पर्यटकीय पैदल मार्गको रूपमा स्थापित गरेर अनि यहाँबाट धार्दी यो हाम्रो चाहिँ बराई मन्दिरभन्दा अगाडिपट्टि चाहिँ हाम्रो एउटा गेट बनाएर अब बिहान उठिसके पछाडि ढाँडबेसीका समुदायहरू, नागरिकहरू चाहिँ अथवा यो क्षेत्रका के अरे नागरिकहरू चाहिँ गएर चाहिँ त्यो यो सुनझाङ्ग्रे गुफाको अवलोकन गर्दै यो चाहिँ ट्रेल रुट, यो चाहिँ हिँड्ने बाटोको रूपमा चाहिँ हाम्रो मर्निङ वाक जस्तो पनि हुन्छ।
शारीरिक रूपमा पनि सहज हुन्छ र मानसिक रूपमा पनि हामी चाहिँ रिलिफ हुने हिसाबले पनि हाम्रो त्यो पैदल मार्ग रूपमा पनि निर्माण भएर यो यही आर्थिक वर्षबाट पनि अब बजेट पर्ने ग्यारेन्टी भएको अवस्था छ। र सँगसँगै त्यो सँगसँगै अहिले अब यो सिँचाइको कुराहरू गर्नुभएको छ। यो खोला सबभन्दा विपदको क्षेत्रमा दुईवटा हाम्रो छ, यो खरे खोला र चाहिँ उता गोमान्य खोल्सी छ। त्यो दुईटाले हाम्रो समुदायमा विपदको कुराहरू अलिक बढी निम्त्याएको अवस्था छ। त्यसको लागि पनि हामीले तटबन्धनको व्यवस्थापन हामीले माथि ऊर्जादेखि ऊर्जा मन्त्रालयदेखि तल प्रदेशदेखि लिएर हाम्रो गाउँपालिकाको विपद समितिमा पनि हाम्रो कुराहरू राखेका छौँ। यो पनि अब तटबन्धनको काम पनि अब यो निरन्तर रूपमा काम भइराखेको छ। उता गोमान्य खोल्सीको काम पनि भइराखेको छ। अब यसपालि तल करिडोरसम्म यसपालि चाहिँ अब माथि गोमान्य खोल्सीबाट काम त्यो ग्याबिनको काम भएर अहिले चाहिँ त्यो तल च्यानलाइज गरेर तल ल्याउँदैछ। यसपालि चाहिँ अब तल करिडोरसम्म जोडिने अवस्था छ त्यहाँको पनि। यसको पनि माथिबाट यसको चाहिँ अब च्यानल यसको खोलाको बहावलाई यसको गतिलाई चाहिँ हामीले बनाएर संरक्षण गरेर चाहिँ अगाडि बढाउने कुरामा पनि अब अगाडि काम बढ्नेछ। र चाहिँ हाम्रो यो ठुला ठुला फाँटहरू छ ढाँडबेसीमा, जो हाम्रो तल यो सिंचित खेतीयोग्य जमिनहरू छ, यसको लागि पनि हामीले ढाँडखेत सिँचाइ आयोजना अन्तर्गत सँगसँगै तल चाहिँ हाम्रो पाखरी खोलाको हाम्रो चाहिँ यो सिँचाइ लिफ्टिङको आयोजनाहरू छन्, त्यसलाई पनि सम्पन्न गरेर हामीले चाहिँ अब सिँचाइ आयोजनाले अघि अघि सिँचाइ पछि पछि कृषि गरेर चाहिँ हाम्रा खेतबारीहरू हराभरा र चाहिँ हाम्रा कृषकहरू चाहिँ ले चाहिँ अब हाम्रा कृषि उत्पादनहरू के अरे उत्पादन गर्ने ठाउँमा पुर्याउने गरी चाहिँ हामीले काम बनाउने गरी हाम्रो कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। त्यसको निम्ति पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अरू थुप्रै समस्याहरू छन् तपाईँहरूबाट उठेको। अहिले महिला दिदीबहिनीहरूले कुरा उठान गर्नुभएको छ, महिला सशक्तिकरणको कार्यक्रमहरू, महिलाहरूलाई बोल्ने कुराहरू, महिलाहरूको उद्घोषणको कुराहरूदेखि लिएर महिलाहरूलाई आर्थिक रूपमा चाहिँ महिलाहरूलाई कसरी सशक्त बनाउने होइन, त्यो कुराहरूमा पनि यहाँ महिला दिदीबहिनीहरूले पनि कुरा उठान गर्नुभएको छ। द्वन्द्व पीडित महिलाहरू छ जो हिजोको चाहिँ राज्य र चाहिँ सरकार पक्षबाट चाहिँ विद्रोही पक्षबाट पीडामा परेका हाम्रा चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले पहिचान गरेर चाहिँ काम अगाडि बढाउने गरी चाहिँ काम पनि अब गाउँपालिकाले गर्ने चाहिँ त्यो कुरामा पनि हाम्रो पहिलो प्राथमिकता रहेको कुरा पनि मैले जानकारी गराउँदछु। र अरू समयमा पनि अहिले यो कार्यक्रम भयो, यो कार्यक्रम बाहेक पनि तपाईँहरूमा मनमा लागेको कुराहरू, जिज्ञासाको कुराहरू, सल्लाह सुझावहरू तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यसको निम्ति पनि गाउँपालिका वडापालिका हामी तयार छौँ। जनप्रतिनिधि भनेको तपाईँहरूले चुनेर पठाउने कुरा हो, यो 5 सधैँभरि स्थायी हुने कुरा होइन। यो भनेको हाम्रो अग्नि परीक्षा पनि हो। हाम्रो कार्य अवधिभित्र हामीले कति काम गर्न सक्छौँ, कति काम गर्ने प्रयास गऱ्यौँ। हाम्रो राज्यको अवस्थाहरू पनि तपाईँले थाहा छँदैछ, देशको अर्थतन्त्रको अवस्था थाहा छँदैछ तपाईँहरूलाई, हाम्रो व्यापार घाटा, हाम्रो अन्तर्राष्ट्रिय क्षमता, सबै कुराहरूलाई हेर्दै गर्दाखेरि हाम्रो धेरै धेरै क्षमता हाम्रो देशको अवस्था छैन। सङ्घीय सरकार पनि हाम्रो कमजोर अवस्थामा छ, हाम्रो स्थानीय सरकार पनि हाम्रो कमजोर अवस्थामा छ। हामी नागरिक पनि के हो, हाम्रो पनि प्रति व्यक्ति आय हेर्ने हो भने हामी धेरै न्यून छ, हाम्रो अत्यन्त दयनीय अवस्थामा छ। तपाईँले ट्याक्स तिर्नुपर्ने, कर तिर्न हाम्रा नागरिकहरूले, सरकारले बजेट कसरी बनाउँछ भन्दै गर्दा नागरिकहरूले जति कर उठाउन सक्छ, कति चाहिँ हामीले सरकारलाई अथवा विभिन्न ठाउँमा जति चाहिँ हाम्रा चाहिँ यो थुप्रै करहरू हामीले जति जम्मा गर्न सक्छ त्यो अनुसारको सरकारको आफ्नो बजेट कार्यक्रम त्यो ढुकुटी पनि बन्ने हो नि त। हामी सबै गरिब छौँ, हामी नागरिक गरिब छौँ, हामी समुदाय गरिब छ, हाम्रो चाहिँ सरकार पनि त्यो अनुरूपको के हुन्छ, ठुलो आकारको हाम्रो बजेटको आकार छैन, गरिब छ हाम्रो सरकार पनि, त्यो आय स्रोत धेरै ठुलो छैन। त्यसले गर्दाखेरि सबै तपाईँहरूको भावनाहरूलाई एकैचोटि सम्बोधन गर्न सक्ने अवस्था पनि छैन, किनभने हाम्रो स्रोतको सीमितताहरू छन्। तर पनि हामीले अप्टिमाइज भन्छ नि, हामीसँग उपलब्ध स्रोत साधनहरूलाई त्यसको समुचित प्रयोग गरेर त्यसलाई चाहिँ अधिकतम प्रयोग कसरी गर्ने र चाहिँ हामीले थोरै चाहिँ हाम्रा कार्यक्रमहरूले सबैलाई लाभ कसरी लिन सक्ने भन्ने कुराहरूमा चाहिँ अलिक बढी हामीले चाहिँ उठान हुन जरुरी छ। अघि हाम्रो लालबहादुर रेग्मीजीले भन्नुभयो, हामी भौतिक पूर्वाधार कुरा मात्रै गरिरहेछौँ, हाम्रो समुदायमा यस्तो र उस्तो चाहिँ यो भवन र ऊ त्यो चाहिँ बाटा कुराहरू मात्रै गरिरहेको छौँ, तर हाम्रो आधारभूत रूपमा हामीले जिन्दगीमा सिक्ने कुराहरू के हो त, नैतिक पाठ कुराहरू के हो त? हामीले अरूलाई प्रश्न गर्दै गर्दाखेरि सबभन्दा पहिला आफूलाई प्रश्न गर्ने वातावरण हामीले निर्माण गर्नुपर्दछ। हामीले अरू हाम्रा फोहोर मैला उठाउने भनेर चाहिँ हामीले कार्यक्रम गर्दै गर्दाखेरि फोहोर मैला चाहिँ हामीले सबभन्दा पहिला कसरी व्यवस्थापन गर्ने, कम कसरी निकाल्ने भन्ने कुराको सोच कहिले ल्याउने त? हामीले चाहिँ के अरे रोग लागेर उपचार गर्ने, ठुल्ठुला अस्पताल बनाउने, ठुल्ठुला चाहिँ एक्सरे मेसिन, प्लास्टर गर्ने मेसिनहरू ल्याउने कुराहरूको परिकल्पना गर्दै गर्दा रोग लाग्न नदिनको लागि हामीले के के खालको हाम्रो तयारी गर्ने त भन्ने कुराहरू चाहिँ आधारभूत रूपमा हामीले बुझ्न जरुरी छ, सिक्न जरुरी छ। हामीले यहाँ थुप्रै समस्याहरू छ, आइसकेको समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्छ। तर एउटा नागरिक भइसके पछाडि एउटा समुदायमा बसेर हामीले आफ्नो काम गर्दै गर्दाखेरि न्यूनतम रूपमा एउटा नागरिकले खेल्नुपर्ने भूमिका कर्तव्य के हो त?
तपाईँको कारणले, तपाईँको एउटा घरको कारणले गर्दा अर्को घरलाई केही असर परेको छ कि? तपाईँले बारीमा जोत्दै गर्दाखेरि तपाईँले आफ्नो के अरे चाहिँ आफ्नो वैयक्तिक आफ्नो पारिवारिक काम गर्दै गर्दाखेरि अर्को फरक मान्छेलाई केही असर परेको छ कि छैन, त्यसको बारेमा नैतिक रूपमा हामी नैतिक बोध गरेर त्यो चेतना बोध गरेर हामीले आफ्नो चाहिँ कर्तव्य कुराहरू चाहिँ गर्ने कि नगर्ने यो विषयमा पनि अत्यन्त कुरा उठाउनु भएको छ। यसको लागि पनि मैले तपाईँहरूलाई सरकारलाई प्रश्न गर्दै गर्दा अथवा अरूलाई प्रश्न गर्दै गर्दा इच्छा माग राख्दै गर्दाखेरि आफूले पनि गर्नुपर्ने न्यूनतम दायित्व कुराहरू, नागरिक भइसके पछाडि न्यूनतम दायित्व कुराहरू हुन्छ, त्यो पनि हामीले पालना गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको छ। त्यसको निम्ति पनि तपाईँहरू सबैले सचेत हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हामी भगवान् होइन, हामी मेसिन होइन, हामी तपाईँहरू जस्तै भावना बोकेको, तपाईँहरू जस्तै पीडा भएको, तपाईँहरू जस्तै समस्या भएको एउटा जनप्रतिनिधि नै हो। हामी पनि केही समयको लागि तपाईँहरूको समस्याहरूलाई यता केही न केही हिसाबले हामीले गर्न सकिएला कि भनेर प्रयास गर्न आएका मात्रै हो। अब 5 वर्षपछि, अब 2 वर्षपछि हामी पनि तपाईँहरू जस्तै हो, आम नागरिक हो। हामी जनप्रतिनिधि भन्दा पनि, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष भन्दा पनि पहिलो कुरा हामी नेपाली नागरिक हो। यो बुलिङटार एकका हामी नागरिक हौँ, त्यसरी हामी सोचेका छौँ। तसर्थ तपाईँलाई ठुला ठुला महल, ठुला ठुला सपनाहरू बाँड्ने कुराहरू भन्दा पनि यहाँका समस्याहरूलाई यहाँका नागरिकले न्यूनतम रूपमा बुझ्नुपर्ने कुराहरू के हो, बुझाउनु पर्ने त्यो न्यूनतम दायित्व हाम्रो भएको हुनाले हामीले हाम्रो मानवीय कर्म के हो भन्ने कुरा पनि सिक्नु जरुरी छ। हाम्रो प्रकृति पनि बचाउनु पर्नेछ, हाम्रो समुदाय बचाउनु पर्नेछ। त्यो अनुरूपको हाम्रो सबैलाई सन्तुलन कायम गरेर हाम्रो विकास निर्माणको कामहरू पनि अगाडि बढाउनु पर्नेछ। त्यसको निम्ति पनि तपाईँहरूलाई चाहिँ यसरी चाहिँ यो अन्तर्क्रिया गर्ने, यसरी छलफल गर्ने कुराहरू चाहिँ हामीले जुटाएका हौँ। तपाईँले पनि टोल सुधारको कार्यक्रमहरू, युवा क्लब कार्यक्रमहरू, महिला चाहिँ आमा समूहको कार्यक्रमहरू तपाईँले कार्यक्रम राख्नुहोस्, बोलाउनुहोस्, हामीहरू जस्तो जनप्रतिनिधिलाई बोलाउनुहोस्। तपाईँले यो महिला लक्षित कार्यक्रम यसरी गर्नुपर्छ, युवा लक्षित कार्यक्रम यसरी गर्नुपर्छ भने तपाईँले हामीलाई भन्नुहोस्, प्रश्न गर्नुहोस्। हामीले हाम्रो कुराहरू, हाम्रा चाहिँ प्राथमिकताहरू तपाईँहरूसँग सुनाउने र हामीले कति गर्न सकिन्छ त्यो मागहरू सम्बोधन गर्ने कुराहरूमा हामी सधैँभरि सकारात्मक रहनेछ। यो कुराहरू पनि मैले तपाईँहरूलाई राखेँ र अरू जस्तै अरू धर्मलाई पनि थुप्रै चाहिँ यो नेपाल अहिले के छ भन्दाखेरि धर्मनिरपेक्ष देश हो। यो कुनै निश्चित धर्म मान्ने मान्छेहरू, निश्चित समुदाय, निश्चित चाहिँ जात जातिले मात्रै उपभोग गर्ने कुरा होइन। यो भनेको सबैको साझा एउटा फुलबारी हो नेपाल भनेको। तसर्थ सबै जुनसुकै धर्म राख्ने, धर्म मान्ने, आस्था राख्ने कुरा चाहिँ नेपालको संविधानको मौलिक हकभित्र पर्दछ। त्यसर्थ तपाईँले आफ्नो धर्म मान्ने कुरा, आफ्नो धर्मलाई अभ्यास गर्ने कुरा, आस्था राख्ने कुराहरूमा तपाईँलाई स्वतन्त्र छ। त्यसको लागि राज्यले तपाईँहरूलाई त्यो कुरामा कुनै किसिमको चाहिँ तपाईँले उपेक्षा गर्ने कुराहरूमा त्यो गर्दैन। त्यसको निम्ति पनि मैले पटक पटक हाम्रो क्रिस्चियन कार्यक्रम पनि जाने गएर म भन्छु, सत्यवचन लगायत अरू हिन्दूको अरू थुप्रै कर्महरू हुन्छ, त्यसमा पनि मैले गएर भन्छु। त हामी धार्मिक रूपमा स्वतन्त्र छौँ, धर्मनिरपेक्षता देश नेपाल हो र सबैले आफ्नो आफ्नो इच्छा चाहना अनुसार धर्म मान्न पाउनुपर्छ, अभ्यास गर्न पाउनुपर्छ भन्ने कुरा त नेपालको संविधानको मौलिक हकभित्र पर्दछ। त्यसको लागि पनि तपाईँहरूबाट आएका उठान भएका कुराहरूलाई पनि हामीले त्यो अनुरूप नै बुझेर तपाईँहरूका आवाजहरू हामीले सकेसम्म सम्बोधन गर्ने गरी अगाडि हामीहरू बढ्नेछ भन्ने कुराको पनि सङ्कल्प तपाईँहरूसँग बसेर, तपाईँहरूको यो मासमा बसेर हामीले बाचा कसम खाएका छौँ।